हिजो रातभरि त्यही केटीसँग बसेर आएको रहेछ। अनि बिहान उठेर नुहाउनलाई कपडा धुनलाई घरमा आएको रहेछ क्या। अनि बाबुले त मेरो कान्छो छोरीले त छ्या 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 मम्मी त्यो त आयो, छ्या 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 त्यो त आयो रे क्या।
सबभन्दा धेरै काम गरे तिमीले हो फेरि, तिमीले है।
त्यति इन्सल्ट गरे क्या आफ्नो त्यो 3.5 वर्षको बच्चाले नि क्या।
है तिमीले काम गरे है।
म त आज ढिला उठेको, शनिबार नि त, अब हप्ताको एकचोटि मजाले सुतौँ भनेर आनन्दसँग निद्रा पुर्याउँ न भनेर सुतेको म त।
ए मासु पाक्दैन, मासु निकाल्दा हुन्छ अब। छैन
अनि बाबु त अनि उठ्यो बाबु, अनि नानीले चिया बनाएर खानिदिँदै थियो। अनि त्यसो भन्नु म त दङ्ग परेँ भने। अनि झ्यालबाट झ्याल खोलिरहेको थियो, बाबुले त देख्ने हेर्न पर्छ भनेर झ्यालै लगाइदियो भने।
मम्मीलाई
खाउन मलाई बढी हुन्छ बाबा। हजुर खाऊ, हजुर खाऊ, हजुरलाई भोक लाग्छ नि राति।
यतिको मिठो अचार नि कहाँ पाउँछ तपाईँले?
त्यस्तो छ।
अस्ति मम्मीले मलाई मम्मी झोल बनाउँछ है भनेको त घरमा आएर अचार बनाएर गइदिनु मम्मीले।
म चाहिँ खाइरहने, हजुरहरू हेरिरहने, कस्तो नमजा लाग्यो।
कसको है? मैले हाम्रो पराएको छैन खतरा भयो।
बुढेसकालमा मेरो छोरा जाँदैन, अहिले यतिसम्म दुःख दिएको छ नि, त्यो घर न घाटको बनाएर छाडिदिन्छु क्या मैले।
सोफा थियो।
ठुलो छोरा त जाँदै जाँदैन, ठुलो छोरालाई अति गरेको छ। पछि अब सानो त बच्चा सानो छ होइन, उसलाई त सबै थोक थाहा छैन। पछि बुढेसकालमा सानोले गर्यो भने मात्रै, मेरो ठुलो छोराले त गर्दैन उसलाई।
माथि बाँधेर
बाउको कर्तव्य नि त पुरा गरिदिनु पऱ्यो नि त छोराले।
अगाडि त एकछिन पनि
आफ्नो छोरालाई मार्न लाग्न खोज्ने छोराले गर्छ होला त बुढेसकालमा।
लौ अनि एकचोटि अनि त्यस्तो भयो भनेर बुवाले के अरे मसँग हिँड भनेर डोरो मसँग आयो भने त तँ त पलाउनु पऱ्यो नि त।
त्यही भालुसँग बिहे गरेर बसोस्, म त त्यही खुसी छु। बेलुका सधैँ त्यो कुकुरीसँग बस्ने त हो नि, त्यो कुकुरीलाई त्यसको घर परिवारले कस्तो गर्दैन नि त, दुई सय बस्ने हुन्थ्यो त्यहाँ दुइटा।
आधा पाएँ आधा
भोलि स्टिम हुन्छ। ए भोलि खाने बेला स्टिम गर्दा भइहाल्यो नि। सानो
मलाई लाग्दैन मात्रै म उडेर गाला साला फुटेको हाल्छु नि। कुटो लाग्यो हो कि फिर्कर तान्नु लाग्यो।
आज नि दिनैभरि हिजो रातभरि नि सँगै हो क्या उनीहरू।
यहाँ कता लाग्यो कि
बिहान लुगासुगा के अरे के भनेर लुगासुगा पकायो, चेन्ज गर्यो, अनि तुरुन्तै गइहालेको रहेछ क्या। सानो बाबुले भन्दै थियो क्या, मम्मी त्यो मान्छे त आएछ भन्दै थियो। बाबा पनि भन्दैन अहिले त्यो मान्छे भन्छ। 40 लाख कसले दिने 40 लाख? हजुर खाएको छैन। तिमी आज नेपाली ब्रोसँग तिमी बोलेको थिएन है, किन नबोले? माया लाग्दैन? कति पनि लाग्दैन? किन चित्त दुख्यो बाबा तिम्रो? मम्मीलाई गर्छु, thank you baby. मम्मीले नि त हजुरलाई कति गरिसिन्छ नि त।
म थिएँ थिएन थाहा छैन।
हो नि हो, अघि भर्खर हो मैले नि देखेको थिएँ अघि। मैले त अलरेडी सबैमा त्यसलाई ब्लक गर्दैछु, त्यसले चाहिँ मलाई गरेको छ, मैले सबैमा ब्लक गर्दैछु। मलाई अरू अरू साथीहरूले हालिदिनु भएको थियो, मैले चाहिँ भने मलाई त नहालिदिनु, मैले मतलबै गरेको छैन, मलाई नहालिदिनु भने क्या। देखेपछि दिमाग ह्याङ हुन्छ। मैले खाएको छु, म त पुग्छ है मलाई,
यसो
मलाई त पुग्छ।
हेर्नु अलि
हजुरहरूलाई के ढाँट्नु, आजको दिनसम्म गेम खेलेर मलाई 500 रुपियाँ र एउटा डेरी मिल्क देखा। ठुलो छोरो प्रुफ छ, 1 रुपियाँ देखाइन। पैसा दिएको भए बिचरा त्यो ऊ के भन्छ भगवती दिदीलाई त्यस्तो विधि बिज्जत गर्थ्यो उसले कति बिज्जत गरेर गाली गरेको थियो थिएन।
मासु बाँकी
सबिना सिस्टर के छ, आराम हुनुहुन्छ? आउनु, आज हामीले मोमो खाएको नि, आउनु। ओइ हामी कहाँ? त्यो दराजमा राखेको छु मैले, त्यो माथिबाट ल्याएको चिज दराजमा छ बोतलको।
बोबाले अब खाना सकेला जस्तो लागेन,
पूजालाई दिन पर्सि उता जाने भनेर
त्यसले झन् खान्न।
खान्छ।
एउटा भाँडामा लिएर अनि हालिदेऊ, त पनि पढ्नु न बाबु।
खतरा
मुन्दे त्यो छोडिदिए भन्छु।
हो।
गुन्द्रुक मोमो थपिदिनुहोस्, थपिदिनुहोस्।
अँ मोमो खान्नस्? म त थप्दिनँ भाइ, भोलि राति अब भोलि राखेको भोलि खान्छन् बुढाहरूले, मलाई त पुग्छ। यही बढी हुन लागिसक्यो मलाई।
चिसो त चिसो
दिदी दुइटा हाल्नु त यहाँ झोले यत्रो म राखिदिएको मोमै छैन, पातमै छ।
यहाँ त छैन नि, यहाँ त भाँडा त सबै सक्यो।
के देखाएर अर्को बटुवा
आफ्नो त छोड्ने नै हुन नि हो नि sister.
ए छाने अर्को बटुवा अझै एउटा बटुवा होइन, कति चाँडै ठाडो आएको खान्न भने
Okay Sabina sister, okay हस्,
खोल्नु त उता
thank you सिस्टर.
momo कसलाई फेरि कसलाई
बिचरा सिस्टरले गिफ्ट गर्नुभयो, thank you.
ओइ
घर आउन दिएको होइन, कोठा बस्ने सिस्टरहरूले खोलिदिनुहुन्छ नि त, म त माथि हुन्छु थाहा पाउँदिनँ। Thank you sister gift पठाइदिनु भएकोमा। म त माथि हुन्छु थाहा हुँदैन नि त, अनि घन्टी लाउँदो रहेछ अनि आउँदो रहेछ। मेरोमा त आउन पाउन्न हो, म त गेट लगाइदिन्छु नि त, चाबी लगाइदिन्छु। तल मैले एउटा गेस्ट रुम बनाएको थिएँ क्या तल। हजुर के हो? अह अह अँ म त खाँदिनँ, नाटक नगर है।
खानु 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 खानु।
बल्ल बल्ल यहाँ मान्छे म दुब्ला छु, अब खाँदै खाँदै गर।
खाँदैन बिचरा सबैलाई आउनु भइसक्यो मोमो त।
यत्रो भिडियो बनाएर हालेको भाइरल आएको।
खतरा देखाइ नै रहेछ लाइभ पछि। के गर्नु के गर्नु
15 वर्ष अगाडि नै सम्बन्ध बिग्रेको भन्दै थियो त कुकुर्नीले। बिग्रेको भए सानो बाबु चाहिँ कहाँबाट आयो त मेरो?
ढलान गर्ने भनेको दशा
त्यो कुकुर्नीलाई थाहा। दिन आउँछ एक दिन। ए
अँ एकचोटि हो नि त यहाँबाट लगेर त के आराम गर्छ कि भनेर
तिमी मेरो मुटु हो नि त, आउन आउ त। ऊ सुषमा दिदीले बल फालिदिएको छ हजुर, आइसक्यो त 5वटा बल 6वटा बल भयो।
एकचोटि भाइकोमा लगाएर के भाइ के अरे बुवाको पनि
अँ तिम्रो सुषमा दिदीले आऊ त।
मैले बबुले अस्तिमा बनाएको 5-6 दिनसम्म हामीले त्यो रसबरीहरू खाइरहेको
मैले पनि त्यति कुरामा भनेको थिएँ बुवाले मलाई चाहिँ मिठाई
नहाल्न बाबु मलाई कति त खान।
दुई पिस मलाई
के तपाईँलाई गएपछि तँलाई त्यो कुल्ला गर्नुपर्छ है बाबु मुखम।
चलाउँछ भनेर बुवाले भनेर।
झोला अझै ल्याइदिन्छु।
नानी नल्याइछु पो। अँ पुग्छ, धेरै खायो भने सुत्न गाह्रो हुन्छ अहिले, यस्तो खान सक्दैन। तैँले घरमा गएर मुख कुल्ला गर्नुपर्छ है, भोलि कलेज जाँदाखेरि गाह्रो हुन्छ।
हल्ला गरेको
यहाँबाट मात्रै सुषमा दिदी I love you भन त। हजुरले सुषमा दिदीलाई कति माया गर्छिन्छ हजुरले भन्दा नि सुषमा दिदीले धेरै माया गर्छिन्छ नि, हजुरलाई थाहा छ फेरि।